पहिरो लाने खोला पस्ला विचार गर्नुहोस, पहिरो लाने खोला पस्ला विचार गर्नुहोस, धोका खाने बानी बस्ला विचार गर्नुहोस। आफुसंग भएकोलाई जतन गर्न जान्नुपर्छ। भुइँको टिप्दा हातको खस्ला विचार गर्नुहोस। नमस्कार, म श्रीराम। भनिन्छ लोभको भाँडो कहिले भरिँदैन। आज लोभ गरेर जति लाभ हुन्छ त्यो लाभले कुनै दिन विलाप गर्दै हिँड्ने बनाउँछ। हाम्रो जिन्दगीको बाटो भाग्यले आफै बनाइदिएको हुँदैन, हामी आफूले बनाउनुपर्छ। जस्तो बाटो हामी आफू बनाउँछौँ त्यस्तै गन्तव्य हामीले पाउने गर्छौँ। एकजना साथीले भन्नुभयो फरेक्समा जहाँ डलरको गोल्डको करेन्सीहरूको ट्रेडिङ हुने गर्छ त्यसमा लगानी गरेर अनलाइन ट्रेडिङ गर्यो भने राम्रै पैसा आम्दानी हुन्छ भनिसकेपछि ठिकै छ नि त भनेर केही सानो पैसा डिपोजिट गरेँ र कारोबार सुरु गरेँ। सानो लगानी, सानो कारोबार, सानो आम्दानी, दिनको 20-25 डलर आउने गरेको थियो। तर लोभको भाँडो गहिरिँदै गयो। यहाँ त धेरै पैसा रहेछ, धेरै पैसा लगानी गर्यो भने धेरै पैसा रिटर्न हुँदो रहेछ भन्ने लाग्यो। अब छिट्टै धेरै पैसा कमाउनुपर्छ भन्ने मनोदशाले ग्रसित बनाएर मैले आफूसँग भएका सम्पूर्ण डेबिट क्रेडिट कार्डहरू घोडेर त्यहाँ डिपोजिट गरेँ र दह्रो देखेँ अनि गोल्डमा ट्रेडिङ सुरु गरेँ। अब पैसाले सुन के तान्थ्यो, सुनले पैसा तान्दो रहेछ। हेर्दा हेर्दै एक दिन 2 घन्टाभित्र त्यहाँ भएको सारा पैसा जोगाउँछु भन्दा भन्दै बचाउँछु भन्दा भन्दै $1500 सोलीबाट चामल सुइकिए झैँ, छाँगाबाट मान्छे खसे झैँ, पाइपबाट पानी सुइकिए झैँ सुइकियो। मेरो पुरै माथिङ्गल घुम्न थाल्यो। चौटा खान गएकी बुढी झोलमा डुबेर मरी, माछा मार्न गएको माझी दाई खोलीमा डुबेर मर्यो। औँलो दिँदा दिँदै हत्केलाई निल्ने जस्तै कहानी आज धने दाईको सुनाउँछु म। धने दाई जसले हुँदा खाँदाको जागिर छोडेर गाई पाल्छु भनेर गाई पालनतिर लागे। उनलाई लाग्यो आज हामीले जे गरिरहेका छौँ त्यही गरिरह्यौँ भने हामीले जे पाइरहेका छौँ त्यही पाइरहनेछौँ। यो सधैँको कचकच, यो झन्झट, अरूले गरेको गल्तीको पनि आफूले जिम्मेवारी उठाउनु परेको छ, आफूले स्पष्ट गरिदिनु परेको छ। यो झन्झट बेहोर्नुभन्दा त आफै उद्यमी बन्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ। यतिको मेहनत, यतिको चिन्तन आफ्नो काममा लगाइयो भने केही वर्षमा आफ्नो जिन्दगी बदलिन्छ भनेर उनले जागिर छोडिदिए। जागिर अब हुँदा खाँदाको जागिर छोडेर गोठालो बन्न आयो भन्नेहरू पनि कम्ती थिएनन्। 4 दिनकी चाँदनी फेर अँधेरी रात भन्नेहरू पनि कम्ती थिएनन्। तर मान्छेको दृढ इच्छा शक्ति भयो भने मान्छेहरू आफ्नो वचनबाट पछि हट्न विवश हुनेछ। उनले दुईवटा गाई ल्याएर गाई पाल्न सुरु गरे। 3-4 वर्षमा धेरै कुरा बदलियो। 3-4 वर्षमा 5-6वटा गाई पनि भए। उनको चर्चा परिचर्चा चुलिँदै थियो। हाम्रो समाजमा नकारात्मक कुरा धेरै बिक्छ र छिटो पनि बिक्छ, तर सकारात्मक कुरा पनि केही हदसम्म बिक्छ। उनको गाई फाराममा शुद्ध र खाँटी दुध पाइन्छ भने जनविश्वास बढिरहेको थियो, दुधको मात्रा पनि, दुधको माग पनि बढिरहेको थियो। तर यो लालच भन्ने कुरा सुन्दर र आकर्षित देखिन्छ। यो कपासको थुप्रो जस्तै हो। कपासको थुप्रो धेरै देख्यो, सबै मेरो हो भन्यो, समाउँदाखेरि एक मुठीभित्र अटाउँछ। उनले सुनेका थिए गाईलाई इन्जेक्सन प्रयोग गरेर भनेकै समयमा दुध दिन विवश पारिन्छ। यदि यस्तो भयो भने त आफूले सप्लाई गर्न पनि सजिलो हुन्छ, जुनसुकै कस्टमरलाई पनि दुध छैन भन्नु परेन जति बेला आए पनि। त्यसपछि उनी गाईमा प्रयोग गरिने इन्जेक्सनको बारेमा जाँचबुझ गर्नका लागि निस्के, तर कोही पनि व्यक्तिले सजिलै यसको बारेमा बताउन चाहेन। एकजना पशु डाक्टरले भने त्यस्तो कुनै औषधि हुँदैन, तर महिला सुत्केरी हुने अवस्थामा प्रयोग गरिने इन्जेक्सन प्रयोग गरेर अहिलेका आधुनिक गाई फार्महरूमा दुध निकाल्ने गरिन्छ भनिसकेपछि धने दाईलाई काउकुती लाग्न थाल्यो। यो त पत्ता लगाएरै छोड्नु पर्यो। अनि उनी फेरि निस्के र कुनै एकजना पशु डाक्टरकोमा कसैलाई पनि बाहिर यो हल्ला नगर्ने शर्तमा 5000 तिरेर 50 थान अक्सिटोसिन हर्मोन, एउटा सिरिन्ज र 10वटा सुई किनेर ल्याए र यसलाई प्रयोग गर्ने विधि पनि सिकेर आए। डाक्टरले भन्दै थिए यसका नकारात्मक असर पनि छन् है। धने दाईलाई लाग्यो मैले पैसा त तिरिहालेँ, अब यो लगेर प्रयोग गर्छु, त्यसपछि कमसेकम यो पैसा असुल गर्छु, यदि खराबी देखियो, कुनै नकारात्मक असरहरू देखियो भने त्यसपछि म प्रयोग गर्न छोडिदिन्छु। उनले इन्जेक्सन लिएर आए र भोलिपल्टबाट गाईलाई इन्जेक्सन प्रयोग गर्न थाले। गाईलाई इन्जेक्सन प्रयोग गर्न थालेदेखि त गाईले भनेकै समयमा दुध दिएका छन्, दुधको मात्रा पनि बढेको छ। तर इन्जेक्सन प्रयोग गरिरहेको 7औं दिनमा एउटा गाई ठहरै भयो। त्यसको 2 दिनपछि दुईवटा गाईका कल्चौँडा सुनिएर गाईलाई निकै असहज भयो। अब उनलाई तनाव सुरु भयो। अब सुरु भयो 4 दिनकी चाँदनी, अब सुरु भयो हुँदा खाँदाको जागिर छोडेर गोठालो बन्न आएको थियो। चौटा खान गएकी बुढी, माछा मार्न गएको माझीदा, यी सम्पूर्ण कथनीहरू अब करणीमा बदलिए। अब महत्त्वपूर्ण कुरा के त भन्दा अक्सिटोसिन हर्मोन भनेको के हो? अक्सिटोसिन हर्मोन भनेको गर्भवती महिलालाई व्यथा लगाउनका लागि अथवा उनीहरूको गर्भाशयमा उत्तेजना पैदा गर्नका लागि अथवा उनीहरू गर्भवती भइसकेपछि अधिक रक्तस्राव रोक्नका लागि उनीहरूको शरीरले जुन दुध उत्पादन गर्नु पर्यो, जुन अक्सिटोसिन हर्मोन उत्पादन गर्नु पर्यो, त्यो उत्पादन गर्न सकेन भन्ने यकिन भएपछि डाक्टरको सिफारिसका अनुसार गर्भवती महिलालाई यो अक्सिटोसिन हर्मोन प्रयोग गरिन्छ। गाई भैँसीलाई यो अक्सिटोसिन हर्मोन प्रयोग गरेपछि उनीहरूको थुनमा कृत्रिम उत्तेजना पैदा गर्छ, जसले गर्दा 3 मिनटभित्र गाई भैँसीले दुध दिन विवश हुन्छन्। र अहिले दुध बेच्नैका लागि गाई भैँसी पाल्ने फार्महरूमा यही अक्सिटोसिन हर्मोन प्रयोग गरेर दुध निकालिने गरिन्छ। यो भारतबाट आयातित हुन्छ। वर्षेनी वैधानिक रूपमा 10 लाख अक्सिटोसिन हर्मोन आउने गर्छ। अवैधानिक रूपमा कति आउँछ। यो गाई भैँसीको लागि प्रयोग गरिने भनेर आउने होइन, यो गर्भवती महिलाका लागि नै भनेर आउने हो। हाम्रो देशमा वर्षेनी 5 लाख महिला गर्भवती हुने गर्छन्। त्यो मध्ये 33% महिलाहरूले अस्पतालमा बच्चा जन्माउने गर्छन्। त्यसबाट पनि बढीमा भनेको 50% महिलालाई यो अक्सिटोसिन हर्मोन प्रयोग गरिन्छ भनेको लगभग 82-83 हजार अक्सिटोसिन हर्मोन महिलाहरूमा प्रयोग गरिन्छ। बाँकी 9,20,000 र अवैधानिक रूपमा कति हो कति, यो सम्पूर्ण अक्सिटोसिन हर्मोन पशु प्राविधिकहरूले गाई भैँसीमा प्रयोग गर्ने गर्छन्।
अब यसबाट पर्ने असर, यसबाट गाई भैँसीमा पर्ने असर, उनीहरूको मांसपेशी खुम्चिने र फुल्ने हुँदा नियमित रूपमा अक्सिटोसिन हर्मोन प्रयोग गरिरहँदा उनीहरूलाई अत्यधिक पीडा हुन्छ। हामीले प्रयोग गर्ने अक्सिटोसिन हर्मोनले उनीहरूले उत्पादन गर्ने अक्सिटोसिन हर्मोनमा अनियमितता पैदा हुन्छ, जसले गर्दा उनीहरूको मस्तिष्कमा असर पर्छ, मस्तिष्कमा रगत जम्ने गर्छ र उनीहरूको मृत्युदर पनि बढी हुने गर्छ। अक्सिटोसिन हर्मोन प्रयोग गरेका गाई भैँसीका बाछाबाछी पाडापाडीहरू रोगी हुने गर्छन्। 60% पाडापाडी, 15% बाछाबाछीहरूको शारीरिक वृद्धि दर कम्ती हुने गर्छ। र अध्ययनले के देखाउँछ भने 15% बाछाबाछी पाडापाडीहरूको मृत्युदर छिटो हुने गर्छ। भोलि वयस्क भइसकेपछि यिनीहरूमा गर्भाधान नरहने र रहिसकेपछि पनि यो खेर जाने सम्भावना बढेर जान्छ। अनि यसरी कृत्रिम रूपमा अक्सिटोसिन प्रयोग गरिरहँदा शरीरले जुन प्रकारको अक्सिटोसिन उत्पादन गर्नुपर्ने हो त्यसलाई उत्पादन गर्नका लागि आवश्यक ठान्दैन। यसरी सुई प्रयोग गरेर गाई भैँसीबाट दुध निकाल्न थालिसकेपछि उनीहरूमा यसको लत बस्छ, अर्थात् सुई प्रयोग नगरिकन गाई भैँसीले दुध दिँदैनन्। अब मनुष्यमा के कस्ता असर पर्छन् त भन्दा यसमा रोग प्रतिरोधात्मक क्षमता अत्यन्तै कमजोर हुने हुँदा मान्छेमा रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, त्यसपछि एलर्जी हुने जस्ता समस्याहरू देखिन्छन्। यो सुई मार्फत प्रयोग गर्ने हर्मोनको केही अंश दुधमा पनि रहन्छ, जसलाई तताउँदाखेरि धेरै मात्रामा नष्ट भए पनि यसको केही अवशेष भने बाँकी नै रहन्छ। यस्तो प्रकारको दुध नियमित रूपमा पिउने गर्दाखेरि मनुष्यमा सुरुमा त यसले उत्तेजना पैदा गर्छ, पुरुषहरूमा शुक्रकीटको मात्रामा पनि वृद्धि गर्छ, तर कालान्तरमा गएर महिला पुरुष दुवैमा यसले बाँझोपनको समस्या ल्याउँछ भनेर अध्ययनले देखाउँछ। र अन्त्यमा यो सम्पूर्ण भनिएको विवरणको विज्ञ म होइन, मैले अध्ययन गर्दै जाँदा यो विषयवस्तु फेला पारेँ जुन स्वास्थ्यका हिसाबले अति उपयुक्त लाग्यो र मैले एउटा जानकारीको रूप, एउटा कथाको रूप बनाएर तपाईँहरू समक्ष पेश गरेँ। यदि यो विवरण झुटा छ भने म त्यसप्रति क्षमा चाहन्छु र यदि तपाईँहरूलाई यो विवरण अत्यन्तै उपयुक्त छ भन्ने लाग्छ भने मेरो मेहनतका स्वरूप यदि तपाईँहरूले युट्युब च्यानल मार्फत हेर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न र फेसबुक पेज मार्फत हेर्नुभएको छ भने पेजलाई फलो र लाइक गर्न नबिर्सनुहोला। बाँकी यहाँहरूको समय सुखमय रहोस्। शुभ दिन।